नेपालमा यदि कुनै फरेन कम्पनीहरूले लगानी गर्छन् भने कमसेकम 20% जति चाहिँ एउटा लोकल पार्टनरलाई दिन पर्ने नियम छ, जुन चाहिँ स्पेस एक्सले मानिराखेको छैन। खासमा यो स्टारलिङ्कको आइडिया नोभल अर नयाँ आइडिया चाहिँ होइन। सेटेलाइटबाट इन्टरनेट युज गर्ने कुरा पहिलेदेखि भइराखेकै कुरा हो। इन्डियाले अनुमति दिइसकेको स्टारलिङ्क नेपालमा भने उनीहरूले अपरेट गर्नको लागि कुनै पनि प्रकारको इजाजत पाएका छैनन्। अब 2022 देखि नै स्टारलिङ्क नेपालमा आउन चाहिँ खोजिराखेको थियो है। त्यति बेला अब नेपालीहरूले अनअफिसियली नै स्टारलिङ्क डिस लिएर आएर युज पनि गरिराखेका थिए, जुन चाहिँ अब हिमाली भेगतिर त धेरै नै सजिलो गराउँछ यो टेक्नोलोजीले, यो त भन्नै पर्दैन है। उनीहरूले इन्डियाबाट इन्टरनेट लिएर आउँछन् अनि नेपालभर बाँड्छन्। यताका आइएसपीहरू सिधा भाषामा भन्नुपर्दा मिडलम्यान भए, अरू नेपालीमा भन्नुपर्दा नेपालमा स्टारलिङ्क लिएर आउनको लागि युएस अलिक बढी नै इच्छुक देखिन्छ। अब प्रोभाब्ली इलोन मस्कको साथीहरू व्हाइट हाउसमा भएर होला कि त वेल एकछिनमा भनौँला है। अर्को कुरा चाहिँ चाइनालाई फेरि यो स्टारलिङ्क नेपालमा नआओस् भन्ने छ। कुरा के हो भने चाइनाको पोइन्ट अफ भ्यूबाट हेर्दा स्टारलिङ्क एउटा कम्पिटिटर त हो नै, तर युएसले आफ्नो इन्फ्लुएन्स बढाउन सक्ने एउटा चाल पनि हो। अब नेपाल भनेको त भ्याली मात्रै होइन है, मोबाइलको टावर आउने ठाउँमा इन्टरनेट कनेक्सन छ, कुनै ठाउँमा स्लो होला, अनि टावर नै नभेट्ने ठाउँमा त टिकी ट्यास ट्यास। अब एक्टिभ वार जोनलाई पनि दुर्गम ठान्नुहुन्छ भने वेल अब त्यता त कुनै पनि इन्फ्रास्ट्रक्चर बनाउनै मिल्दैन नि त। सो दुर्गम ठान्नुहुन्छ भने युक्रेनको वार जोनमा पनि यो स्टारलिङ्कले धेरै नै हेल्प गरेको छ। अब नेपाल वारमा त नजाला है, तर नेपालमा पनि मस्ककै मर्जीले इन्टरनेट काटिदियो भने अब हुँदैन भन्ने कुरै छैन होइन, he has the power to do it. So के त स्टारलिङ्क नेपालको लागि अपर्च्युनिटी हो कि